ओके, नमस्ते सबैजनालाई। आज पनि JLPT N3 लेभलकै भोक्याबुलरी र खान्जी नै हो हुन चाहिँ, तर जिदोसी र तादोसीवाला है। भोक्याबुलरी खान्जी लर्न गर्दा गर्दै जिदोसी र तादोसी पनि क्लियर गर्दै लगौँ है त। ओके, सँगै जाउँ। सुरुको खान्जी त सजिलै छ है। के हो यो? माथि र तल के भन्नु पर्यो? माथिको आकु, तलको आकेरु। सो आकु र आकेरु। आकु हो जिदोसी, आकेरु हो तादोसी। पहिलो सुरु जिदोसी र तादोसी हो, हल्का डेफिनेसन बुझाइदिन्छु। जिदोसी भनेको आफै हुने कुराहरूमा अथवा कोही मान्छेले गरे तापनि त्यो मान्छेले नै गरेको भनेर नखुलाएको अवस्थामा चाहिँ प्रयोग गरिन्छ है। जस्तै कि चाहिँ ढोका खुल्यो मानिलिउँ, यसो हेरौँ है, दोवागा आइता, ढोका खुल्यो, आफै खुल्यो, अब हावाले खुल्यो होला होइन, अथवा कसैले खोल्या पनि हुनसक्छ, तर उसले एक्ज्याक्ट त्यो मान्छेले खुल्यो भनेर खुलाउन चाहेन, त्यस्तो अवस्था नि ढोका खुल्यो भनेर भन्न मिल्यो। अर्को छ तादोसी आकेरु, त्यो भनेको चाहिँ ढोका खोलेँ, मैले ढोका खोलेँ अथवा उसले ढोका खोल्यो भनेर खुलाएको अवस्थामा चाहिँ ढोका खोलेँ अथवा खुलायो भनेर भन्न मिल्यो। ठिक छ, आफै खुलेको अवस्थामा चाहिँ खुल्यो भन्नु पर्यो हो। अनि जिदोसीको अगाडि जहिले पनि गा पार्टिकल लाग्छ भने तादोसीको अगाडि जहिले पनि ओ पार्टिकल लाग्छ। याद गर्नु होला है, जिदो भनेको आफै अटोमेटिक हुने, तादोसी कोही मान्छेद्वारा हुने, त्यति भनेर बुझ्नु पहिले सुरु है त। अर्को पनि कोतोबा जाउँ। यो के होला? माथिको सीमारु, तलको सिमेरु है। सो सीमारु हुन्छ जिदोसी, सिमेरु हुन्छ तादोसी है। सीमारु आफै हुने कुरा, आफै बन्द हुने कुरा, सिमेरु कोही मान्छेद्वारा बन्द गरिने कुरा है। ओके, मिसेगा सिमात्ता, पसल बन्द भयो। सो पसल बन्द भयो, अब कसैले गरे होला पनि होइन, तर त्यो मान्छे खुलाउन चाहेन, पसल बन्द भयो, ए यति टाइम भएपछि त पसल बन्द भयो भन्छौँ नि त होइन, त्यो टाइपको साउन्ड। अथवा मिसेओ सिमेता भनेको उसले पसल बन्द गर्यो अथवा मैले पसल बन्द गरेँ भन्दाखेरि मिसेओ सिमेता। ठिक छ, क्लियर भयो। अरू कोतोबाहरू पनि जाउँ। माथिको हाजी मारु, मुनिको हाजी मेरु। हाजीमारु हुन जान्छ जिदोसी, हाजी मेरु हुन्छ तादोसी है। ओके, जिउग्योगा हाजिमात्ता, क्लास सुरु भयो, क्लास सुरु भयो, ए क्लास सुरु भइसकेछ, 10 बजिसकेछ भन्छौँ नि। अथवा जिउग्यो हाजिमेता, क्लास सुरु गरेँ अथवा क्लास सुरु गर्यो, उसले क्लास सुरु गर्यो अथवा मैले क्लास सुरु गरेँ, त्यो टाइपको साउन्ड हो है। त्यस्तै अरू पनि जाउँ। ओवारु, यो त छ है, ओवारु अनि ओएरु मा कोतोबा त सजिलै छन् आजको, र जिदोसी र ताजोसीको मिनिङ पनि राम्रोसँग लर्न गर्दैछौँ है सँगै। ओके, ओवारु हुन्छ जिदोसी, आफै हुने कुरा, अगाडिपट्टि गा पार्टिकल युज हुने भयो। ओएरु भनेको तादोसी होइन, कोही द्वारा गरिने कुरा, अगाडिपट्टि ओ पार्टिकल हुने भयो। हेरौँ है, सिगोतोगा ओवात्ता अथवा हामीले सिगोतोगा ओवारिमास्ता भनेर प्रयोग गर्छौँ नि, काम सकियो भन्ने जस्तो सेन्स लाग्छ। अनि सिगोतो ओएता भने चाहिँ काम सकेँ अथवा उसले चाहिँ काम सकायो भन्दाखेरि प्रयोग गर्ने फर्म हो। ठिक छ, सिगोतो ओएता है। त्यस्तै अर्को जाउँ, हाइरु अथवा इरेरु है। हाइरु हुन्छ जिदोसी, इरेरु हुन्छ तादोसी। ओके, मिजुगा हाइता, पानी पस्यो, मिजु ओ इरेता, पानी हाले अथवा पानी हाल्यो भन्दाखेरि प्रयोग गर्न मिल्यो। मिजु आफूले हाल्दाखेरि, आफै पानी पस्दाखेरि हो, फरक छ नि त छुकाएको है। है, त्यस्तै जाउँ चुगी। माथिको ओचिरु, मुनिको ओतोसु है। ओके, ओचिरु जिदोसी, ओतोसु तादोसी। ओके, होनगा ओचिता, किताब खस्यो, यहाँबाट कस्तो किताब खसेछ म त्यो कुरा भयो। होन ओ ओतोसिता, मैले किताब खसालेँ अथवा उसले किताब खसाल्यो भन्दाखेरि प्रयोग गर्न मिल्यो होन ओ ओतोसिता है। त्यस्तै अर्को जाउँ, माथिको किएरु, मुनिको केसु। किएरु हुन्छ जिदोसी, अगाडिपट्टि गा पार्टिकल लाग्ने भयो, मुनिको केसु तादोसी, अगाडिपट्टि ओ पार्टिकल लाग्ने भयो। हेरौँ, देन्कीगा केता, बत्ती निभ्यो अथवा बत्ती गयो भन्छ नि, बत्ती गयो अथवा बत्ती निभ्यो भन्दाखेरि देन्कीगा केता। अब आफै निभेको हुनसक्छ, आफै गएको हुनसक्छ। अनि देन्की ओ केसिता, बत्ती निभाएँ अथवा बत्ती उसले निभायो, समथिङ कसैले निभायो भन्दाखेरि प्रयोग गर्न मिल्यो है। त्यसै जाउँ चुगी। माथिको कोवारेरु, मुनिको कोवासु है। ओके, कोवारेरु भनेको आफै हुने जिदोसी, क्वासु हुने कसैले द्वारा गरिने तादोसी। ओके, कुरुमागा कुवारेता, गाडी बिग्रियो, के भयो के भयो, गाडी नै बिग्रियो। कुरुमागा कुवारेता। कुरुमा ओ कुवास्ता, गाडी बिगारेँ, त्यसरी चलाउनु नपर्ने थियो, गाडी बिगारिहालेँ अथवा उसले कहाँ गाडी बिगारेर ल्याएछ भन्छौँ नि, हो त्यो टाइपको साउन्ड हो। कुरुमा ओ कुवास्ता नै, त्यो टाइपको साउन्ड है। अर्को जाउँ, माथिको हो वारेरु, मुनिको वारु। वारेरु हुन्छ जिदोसी, वारु हुन्छ तादोसी। ओके, सारागा वारेता, थाल अथवा प्लेटहरू चाहिँ फुट्यो। सारा ओ वात्ता, ल थाल फुटाएँ होइन, थाल फुट्यो, फुटायो उसले, त्यो टाइपको साउन्डमा सारा ओ वात्ता, थाल प्लेट होइन, त्यो टाइपको साउन्ड। नेक्स्ट, माथिको ओरेरु, मुनिको ओरु। ओरेरु हुन्छ जिदोसी, ओरु भनेको तादोसी है। किगा ओरेता, रुख भाँचियो, आफै रुख भाँचियो, बतासले भाँचियो, समथिङ भाँचियो होइन। कि ओ ओत्ता, मैले रुख भाँचेँ अथवा उसले रुख भाँच्यो, त्यो टाइपको साउन्ड। अगाडि पनि ओ पार्टिकल आयो है। है, त्यो चाहिँ जाउँ। माथिको योगोरेरु, मुनिको योगोसु। योगोरेरु जिदोसी, योगोसु तादोसी है। फुकुगा योगोरेता, लुगा फोहोर भयो भन्छ नि, कस्तो लुगा फोहोर भएछ होइन, त्यो टाइपको साउन्ड। फुकु योगस्ता, मैले लुगा फोहोर बनाएँ होइन, अथवा उसले लुगा फोहोर बनायो, बच्चाले लुगा फोहोर बनायो, हो फुकु हो योगोस्ता है। नेक्स्ट, माथिको हुन्छ तोमारु, मुनिको तोमेरु। तोमारु हुन्छ जिदोसी, तोमेरु हुन्छ तादोसी। कुरुमागा तोमात्ता, त्यहाँ अगाडि गाडी रोक्यो, उसले रोक्या हुन्छ सक्छ होइन नि त, चलाएर रोक्या हुनसक्छ, तर गाडी रोक्यो भन्छ भन्छौँ नि, हो गाडी रोक्यो। कुरुमा हो तोमेता, गाडी रोकेँ अथवा उसले गाडी रोक्यो भन्दाखेरि प्रयोग गर्नु मिल्यो। नेक्स्ट हौँ, माथिको हो उगोकु, मुनिको उगोखासु है। उगोकु हुन्छ जिदोसी, आफै हुने कुरा। उगोखासु हुन्छ तादोसी, आफूले गर्ने कुरा। किखाइगा उगोइता, मेसिन चाहिँ चल्न थाल्यो, चल्यो, त्यो टाइपको साउन्ड हो। किखाइ हो उगोखाइस्ता, मेसिन चलाएँ अथवा उसले मेसिन चलायो, त्यो टाइपको साउन्ड हो है। नेक्स्ट, माथिको नाराबु, मुनिको नाराबेरु है। नाराबु हुन्छ जिदोसी, आफै हुने कुरा, गा पार्टिकल आउँछ अगाडि। नाराबेरु हुन्छ तादोसी, कोही द्वारा हुने कुरा, ओ पार्टिकल आउँछ अगाडि। ओके, हितोगा नारान्दा, मान्छे चाहिँ लाइनमा उभिए, लाइनमा बसे, आफै बसे। हितो ओ नारबेथा, मान्छेलाई लाइनमा राखेँ अथवा मान्छेलाई लाइनमा राख्यो, कसैले राख्यो, मैले गएर यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु भनेर लाइनमा राखेँ सबैलाई, हो त्यो चाहिँ ओ पार्टिकल नाराबेता, आफै लाइनमा सरर बसे हो, त्यो चाहिँ हितोगा नारान्दा हो, त्यसरी प्रयोग गर्नु पऱ्यो है। चुइजौँ, माथिको चुजुकु, मुनिको चुजुकेरु है। चुजुको जिदोसी, आफै हुने कुरा, कन्टिन्यू हुँदै जान्छ, जारी हुँदै जान्छ। चुजुकेरु तादोसी होइन, मैले चाहिँ जारी राख्छु भन्ने टाइपको साउन्ड जान्छ। हेरौँ, आमेगा चुजुइता, पानी परिरह्यो, आफै परिरह्यो है। अब यसको आमै राखेर त बनाउनु मिल्दैन नि त तादोसीमा, किनकि आफूले पानी राखेको जारी राख्ने त आउँदैन, पानी पार्ने कुरा त हामीले होइन नि त, हाम्रो बस कुरा होइन। त्यही भएर सिगोतो चुजुकेता, काम चाहिँ जारी राखेँ अथवा काम चाहिँ जारी राख्यो भन्ने टाइपको इमेजमा गयो है। चुइजौँ, माथिको फुएरु, मुनिको फुयासु है। फुएरु जिदोसी, फुयासु तादोसी। ओके, मोनोगा फुएता, सामान चाहिँ बढ्यो है, घरमा कति सामान बढ्यो, बढेको बढे, कति उसले पनि ल्याएछ, उसले पनि ल्याएछ, मान्छे सामान बढेछ यहाँ भन्छौँ नि, मोनोगा फुएता। मोनो ओ फुयास्ता, सामान बढाएँ अथवा सामान बढायो, उसले चाहिँ सामान बढायो होइन, त्यो टाइपको साउन्ड है। माथिको हेरु, मुनिको हेरासु है। हेरु हुन्छ जिदोसी, हेरासु हुन्छ तादोसी। जस्तो कि ओखानेगा हेत्ता, पैसा चाहिँ घट्यो है, जस्तो कि ब्याङ्कमा राखेको पैसा घटिरहेछ होइन, घट्यो भन्छौँ नि, त्यो टाइपको साउन्ड, घट्यो। ओकाने हो हेरास्ता, पैसा चाहिँ घटाएँ, ब्याङ्क जस्तो कि यहाँ घरमा धेरै राख्नु हुँदैन पैसा, मैले घटाएर ब्याङ्कमा राखेँ हो, घटाएँ, घरको पैसा त घट्यो होइन, त्यो घटाएँ, त्यस्तो टाइपको साउन्डमा युज गर्नु मिल्यो है। नेक्स्ट साउन्ड, माथिको मिएरु, मुनिको मिरु, धेरै सजिलो छ त होइन है। यामागा मिएरु, यामा चाहिँ देखिन्छ, त्यो टाइपको साउन्डमा गयो। यामा हो मिता, मैले चाहिँ यामा हेरेँ उसले हेऱ्यो, त्यो टाइपको साउन्ड हो। यो त सहिलो भइहाल्यो। अर्को जाउँ, किकोएरु माथिको मुनिको किकु है। किकोएरु हुन्छ जिदोसी, किकु हुन्छ तादोसी। ओके, ओतोगा किकोएरु आवाज चाहिँ सुनिन्छ भन्ने टाइपको मिनिङ हो। अब किकोएता राखिदियो भने आवाज सुनियो भन्ने साउन्डमा जाने हो, त्यही उमा अहिले चाहिँ रुट भरमा आएको मात्रै हो। उनकाको हो किता गीत सुने होइन, त्यो टाइपको साउन्ड भयो है। अथवा ओतो किता भन्न मिल्यो, स्वर कसैको आवाज सुने त्यो टाइपको साउन्डमा पनि जान्छ। अर्को जाउँ, माथिको उमारेरु मुनिको उमु है। उमारेरु हुन्छ जिदोसी, उमु हुन्छ तादोसी। ओके, आखाच्यानगा उमारेता, सो बच्चा चाहिँ जन्मियो भन्दाखेरि प्रयोग गर्नु पर्यो, बच्चा चाहिँ जन्मियो। कोदोमो उन्दा बच्चा जन्माए अथवा उसले बच्चा जन्मायो, त्यो टाइपको साउन्डमा जान्छ है। अर्को जाउँ, मिचुकारू मिचुकेरु। मिचुकारू हुन्छ जिदोसी, मिचकेरु हुन्छ तादोसी। ओके, खागीगा मिचकात्ता साँचो चाहिँ भेट्यो, हराइरहेको थियो साँचो भेट्यो होइन, चाबी चाहिँ भेट्यो। खागो ओ मिचकेता साँचो भेटाएँ अथवा भेट्यो, उसले भेट्यो, त्यो टाइपको साउन्ड हो। चुकी जाउँ, माथि हुन्छ आचुमारु, मुनिको हुन्छ आचुमेरु है। आचुमारु भनेको के अरे जिदोसी भयो होइन, आफै जम्मा हुने कुरा। आचुमेरु भनेको तादोसी हो, जम्मा गर्ने कुरा भयो है। हेरौँ, हितोका आचुमत्ता मान्छे जम्मा भयो, त्यहाँ के भएको थियो नि मान्छे पुरा जम्मा भइरहेछन् भन्छौँ नि, हितोका आचुमत्ता। हितो आचुमेता मैले मान्छे जम्मा गरेँ, एक एक गर्दै मान्छे जम्मा गरेँ बटुलेँ, त्यो टाइपको साउन्ड हो। अर्को जाउँ, माथिको खावारू मुनिको खाएरु। खावारू हुने भयो जिदोसी, खाएरु हुने भयो तादोसी है। ओके, तेन्कीका खावात्ता मौसम चाहिँ आफै बदल्यो, के भएको नि मौसम चाहिँ पुरै बदलिएर आयो होइन, त्यो टाइपको साउन्ड भयो। योतेगा खाएता मैले चाहिँ योते योजनालाई चाहिँ परिवर्तन गरेँ अथवा उसले चाहिँ बदल्यो, त्यो टाइपको साउन्डमा पनि प्रयोग गर्न मिल्यो है। अर्को जाउँ, माथिको हुन्छ किमारु मुनिको हुन्छ किमेरु है। किमारु भयो जिदोसी, किमेरु भयो तादोसी है। हिगा किमत्ता मिति चाहिँ तय भयो है, मिति चाहिँ फिक्स भयो, कहिले गर्ने के गर्ने फिक्स भयो भन्दाखेरि प्रयोग गर्नु मिल्यो। हि ओ किमेता मैले चाहिँ मिति तय गरेँ, के गर्ने के कसो गर्ने, ल खाइगी के भनौँ, खाइगीको मिति तय गरेँ होइन, त्यो टाइपको साउन्डहरू है। नेक्स्ट जाउँ, माथिको तोदोकु मुनिको तोदोकेरु है। तोदोकु आफै हुने कुरा जिदोसी, तोदोकेरु आफूले गर्ने कुरा तादोसी। निमुचुका तोदोइता सामान आइपुग्यो, कसैले ल्याइदिए त ल्याइदियो होला, त्यही पनि सामान आइपुग्यो भनेर भन्दाखेरि चाहिँ गा पार्टिकल लगाएर तोदोइता आउनु मिल्यो। सामान पुर्याएँ भन्दाखेरि मैले नै गएर सामान पुर्याइदिएँ कहीँ होइन, त्यो चाहिँ निमोचो तोदोकेता सामान चाहिँ पुर्याएँ अथवा उसले चाहिँ सामान पुर्याइदियो, त्यो टाइपको साउन्ड हो है। अर्को जाउँ, माथिको ताचु मुनिको तातेरु है। ताचु हुन जान्छ जिदोसी, तातेरु हुन जान्छ तादोसी। हेरौँ, इएगा तात्ता घर चाहिँ बन्यो, घर बनाएर तयार भयो होइन, घर बन्यो। इए ओ तातेता घर बनाए त उसले घर बनायो भन्दाखेरि इए ओ तातेता भन्नु पर्यो है। अर्को जाउँ, माथिको हुन्छ याकेरु मुनिको याकु है। याकेरु हो जिदोसी, याकु हुन्छ तादोसी। याकु र याकेरुको त मिनिङ थाहा छ नि, बेक गर्नु अथवा पोल्नु दुईवटा मिनिङ आउँछ अन्त यहाँ के आछ हेरौँ है। ओके, पान गा याकेता ब्रेड चाहिँ पाक्यो, ब्रेड चाहिँ बेक भयो अथवा पाक्यो, त्यो टाइपको साउन्ड भयो। पान ओ याकेता मैले चाहिँ ब्रेड पकाएँ होइन, अथवा उसले चाहिँ पकायो भन्दाखेरि प्रयोग गर्नु मिल्यो ओ याकेता ए ओ याइता है। अर्को जाउँ, माथिको हुन्छ हिएरु मुनिको हुन्छ हियासु है। हेरौँ, हिएरु हो जिदोसी, हियासु भयो तादोसी। ओके, मिजुगा हेता पानी चाहिँ चिसो भयो, आफै चिसो भयो पानी चाहिँ हेता, जस्तो कि फ्रिजमा राखेको थियो होला चिसो भयो भन्दा नि भन्नु मिल्यो होइन। मिजु हो हियास्ता पानी चाहिँ चिसाउन हालेँ होइन, सेलाउन हालेँ होइन, सेलाएँ, त्यो टाइपको साउन्ड हो नि त। जस्तो कि अलिक तातो तातो रहेछ पानीलाई चाहिँ त्यहीँ राखेर सेलाउन हालेँ अथवा आइसहरू वरपर हालेर सेलाएँ, त्यो टाइपको साउन्डमा हियास्ता है। चुकी जाउँ, माथिको आगारु मुनिको आगेरु है। आगारु हुन्छ जिदोसी आफै बढ्ने कुरा है, आगेरु हुन्छ तादोसी।
आफूद्वारा चाहिँ बढाउने कुरा। हेरौँ है त। नेदानगा आगात्ता, मूल्यहरू बढ्यो, जस्तो कि वस्तु भाव मूल्य बढ्यो, कमोडिटी प्राइसहरू बढ्यो भन्दाखेरि प्रयोग गर्छौँ गा आगात्ता। नेदान ओ आगेता, मूल्यलाई चाहिँ बढाएँ हैन, सस्तो, अलिकति सस्तो भइरहेको थियो मार्केटको हिसाबले अलिकति मूल्य बढाएँ हैन, नेदान ओ आगेता। अर्को जाउँ त्यसकै उल्टो सागारु, अर्को सागेरु। सागारु हुन्छ जिदोसी, सागेरु हुन्छ तादोसी। हेरौँ है त। ओन्दोगा सागात्ता, तापक्रम चाहिँ घट्यो, आफै त्यो टेम्परेचर चाहिँ घट्यो भन्दाखेरि प्रयोग गर्नु मिल्यो। ओन्दो ओ सागेता, तापक्रमलाई चाहिँ घटाएँ अथवा घटाए, उसले चाहिँ घटायो भन्दाखेरि प्रयोग गर्नु, जस्तो कि ऊ लिएर रिमोट लिएर घटाएँ हैन, ओन्दोलाई चाहिँ घटाएँ, एसीको ओन्दो घटाएँ भन्न मिल्यो है। अर्को जाउँ, माथि हुन्छ खाएरु, मुनिको हुन्छ खाएसु, दुइटै रिटर्न गर्नु भन्ने साउन्ड हो। हेरौँ, खाएरु भयो जिदोसी, खाएसु भने चाहिँ तादोसी है। हेरौँ, बोरुगा खाएत्ता, सो बल चाहिँ फर्कियो, जस्तै बल यसरी हानेको थियो आफै ड्याङ्गै फर्क्यो भन्दाखेरि चाहिँ बोरुगा खाएत्ता। बोरु हो खाइस्ता, बल उतै फर्काइदिएँ मैले भन्दाखेरि प्रयोग गर्नु बोरु हो खाएस्ता है। अर्को जाउँ, माथिको हुन्छ मावारु, मुनिको हुन्छ मावासु है। मावारु भयो जिदोसी, मावासु भयो तादोसी। हेरौँ, अगाडिको खान्जी अलिक गाह्रो छ। सेनपुकी भनेर भन्छ है त। सेनपुकी, सेनपुकी भनेको फ्यान हो है त, फ्यान, पङ्खा। सो सेनपुकीगा मावातेरु, फ्यान चाहिँ घुमिरहेछ, घुमिरहेछ, आफै घुमिरहेछ। सेनपुकी हो मावास्ता, फ्यानलाई चाहिँ घुमाए। अब आफैले हातले यसरी घुमाउने हुनसक्छ अथवा लाइन जोडेर घुमाउँछ नि, त्यसलाई पनि भन्न मिल्छ है त। है, अर्को जाउँ, माथिको मोदोरु, मुनिको मोदोसु है। मोदोरु भयो जिदोसी, मोदोसु भयो तादोसी। ओके, खारेगा मोदोत्ता, ऊ फर्कियो, कता गयो थियो ऊ फर्कियो भन्दाखेरि प्रयोग गर्नु मिल्यो हैन। आफै फर्कियो, आफै फर्किएको कुरा हो नि त, उसले गरेको कुरा भन्दा नि आफै फर्केको कुरा हो नि त, आफै हुने कुरामा प्रयोग गर्नु मिल्यो। होन ओ मोदोसिता, मैले चाहिँ किताब चाहिँ फर्काएँ हैन, जहाँको थिएँ त्यहीँ राखेँ, त्यो टाइपको साउन्डमा युज गर्नु मिल्यो है। अर्को चाहिँ माथिको हुन्छ अलिक गाह्रो छ है, सोदाचु, मुनिको हुन्छ सोदातेरु है। सोदाचु भनेको जिदोसी, सोदातेरु चाहिँ तादोसी हुन्छ। हेरौँ है त। कोदोमोगा सोदात्ता, बच्चाहरू चाहिँ हुर्किए, आफै हुर्किए भन्दा प्रयोग गर्नु मिल्यो। कोदोमो ओ सोदातेता, बच्चालाई चाहिँ हुर्काएँ अथवा बच्चालाई चाहिँ उसले हुर्कायो भन्दाखेरि पनि प्रयोग गर्नु मिल्यो। तेरो ओ सोदातेता, त्यो टाइपको साउन्ड हो। नेक्स्ट जाउँ, माथिको हुन्छ चुतावारु, मुनिको हुन्छ चुताएरु। यिनीहरू दुइटाको मिनिङ डिफ्रेन्स हुन्छ है त। चुतावारु हुन्छ जिदोसी, चुताएरु हुन्छ तादोसी है। जस्तो कि किमोचीगा चुतावात्ता, भावना चाहिँ बुझियो, जस्तो कि मैले जुन भनेको थिएँ त्यो कुराहरू चाहिँ उनीहरूले किमोची चाहिँ बुझिदिए हो, त्यो टाइपको साउन्ड चाहिँ आफै बुझे भन्दाखेरि चाहिँ किमोचीगा चुतावात्ता, आफै बुझियो हैन। किमोची हो चुताएता, मैले चाहिँ आफ्नो भावना चाहिँ व्यक्त गरेर उनीहरूलाई सुनाएँ, बताएँ भन्दाखेरि चाहिँ चुताएता भन्ने हो है त। चुतावात्ता भनेको आफै बुझ्ने कुरा भयो, चुताएरु भनेको चाहिँ आफूले बताउने कुरा भयो, फरक छ है कुरा है। नेक्स्ट जाउँ, माथिको नाओरु, मुनिको नाओसु। नाओरु जिदोसी भयो, नाओसु तादोसी भयो। हेरौँ है त। तोकैका नाओत्ता, घडी चाहिँ ठिक भयो, बन्यो, अनि तोकै ओ नाओस्ता, घडीलाई चाहिँ ठिक पारेँ अथवा बनाएँ, त्यो टाइपको साउन्ड हो है। ओके, आजको लागि जिदोसी र तादोसी यति नै भयो। यो चाहिँ यतो दैनिक ल्याङ्ग्वेजमा एकदम युज हुने शब्द भएर यो चाहिँ अब तिनीहरूको दुइटाको चुखाइ वाके हुन्छ नि, त्यसको चाहिँ डिफ्रेन्सेसहरू थाहा भयो भने चाहिँ खाइवा गर्न नि सजिलो हुन्छ अनि झुक्किन नि पर्दैन क्या, किनकि डबल खान्जी गरेर एकदम युज भइरहन्छ जिदोसी तादोसी, त्यही भएर के हो गरौँ है त। हाई, ओके, नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। योरोशिकु ओनेगाइसिमासु।